तपाईँलाई दुवै हात जोडिएर। र आज म कक्षा 8 लाई हुने गरी पदार्थ मेटरको बारेमा कक्षा 8 का टेक्स्ट बुकले भन्न खोजेको कुराहरू भन्न जाँदैछु। दिएको कोर कन्सेप्ट के रहेछ भन्ने कुरो केलाउन खोज्दैछु। तब सबभन्दा पहिले तपाईँलाई दिएको छ पदार्थ मेटर र पदार्थ मेटर। अब यो दुईटा भनेको तपाईँलाई उस्ता उस्तै भइहाल्यो, भाषाको फरक मात्रै भयो। पदार्थ भन्नाले जे जति तपाईँ देख्नुहुन्छ, जसको तौल हुन्छ, जसले ठाउँ लिएको हुन्छ, त्यसलाई तपाईँ सिम्पल भाषामा पदार्थ भन्न सक्नुहुन्छ। र matter is nothing, it take place, it have mass, it have volume, occupy space, simply known as matter. सोभन्दा सरल पदार्थमा परिवर्तन गर्न सकिँदैन, सोभन्दा सरल पदार्थमा परिवर्तन गर्न सकिँदैन। यस्ता पदार्थलाई तत्त्व भनिन्छ। भन्न खोजेको तपाईँलाई के भनेर भन्न खोजियो कि जे मेटर हुन्छ नि, मेटर अथवा पदार्थलाई तपाईँ त्योभन्दा यदि सानो बनाउन सक्नुहुन्न भने त्यो तपाईँको तत्त्व हो। जस्तै हाइड्रोजन भइहाल्यो, अक्सिजन भइहाल्यो, तामा भयो, सुन भयो, यी र यस्तै अन्य। तामालाई टुक्राएर अन्य पदार्थ बनाउन नसकिने भएकाले तत्त्व भनिएको हो। यी यति जे जति हाइड्रोजन, अक्सिजन, तामा, सुन आदि इत्यादि जति छ, यिनीहरूलाई तत्त्व भन्नुको मेन कारण यति मात्रै हो कि यिनलाई टुक्राएर त्योभन्दा सानो बनाउन सकिँदैन। मतलब तामालाई टुक्राएर अन्य पदार्थ बनाउन नसकिने भएकोले भन्न खोजेको तपाईँलाई हाइड्रोजनलाई हाइड्रोजनै, अक्सिजनलाई अक्सिजनै, तामालाई तामै, सुनलाई सुनै जस्तै भनिएको हो। हालसम्म प्रकृतिमा तपाईँको कतिवटा 92वटा तत्त्वहरू पाएका छन्। अन्य 26वटा तत्त्व वैज्ञानिकले बनाए, अन्य 26वटा तत्त्व वैज्ञानिकले बनाए। यसरी प्राकृतिक र कृत्रिम गरी हाल 118वटा तत्त्व पत्ता लागेका छन्। भन्न खोजेको तपाईँलाई यी र यस्तै तत्त्व अझै पनि पत्ता लाग्न सक्छ। दुई वा दुईभन्दा बढी प्रकारका तत्त्वबीच रासायनिक प्रतिक्रिया भई बनेको पदार्थ तपाईँको यौगिक कम्पाउन्ड हो। तपाईँलाई कोर कुरा यहाँ भन्न खोजेको यति मात्रै रहेछ। मेटर जसलाई तपाईँ पदार्थ भन्नुहुन्छ, त्यो जे जति कुरा देख्नुहुन्छ त्यो सब तपाईँको के हो, पदार्थ हो। पदार्थ तपाईँको शुद्ध पनि हुनुपर्छ, अशुद्ध पनि हुनुपर्छ। जे जति पदार्थ तपाईँको मतलब शुद्ध हो त्यसलाई एलिमेन्ट भनियो। अब त्यो एलिमेन्टलाई नै तपाईँको यहाँ जो शुद्ध पदार्थ हो त्यो नै तपाईँको एलिमेन्ट हो। त्यसलाई तपाईँ यहाँ के भनेर भन्नुभयो, तत्त्व। अब यी र यस्तै तपाईँलाई दुई वा दुईभन्दा बढी प्रकारका तत्त्व, मतलब दुई वा दुईभन्दा बढी पदार्थ भन्दा पनि पाइयो, जस्तै हाइड्रोजन, अक्सिजन अथवा दुईटा pure matter element, pure matter भन्न पाइयो। बीच रासायनिक प्रतिक्रिया भई जुन पदार्थ बन्छ नि त्यो भनेको कम्पाउन्ड हो। जस्तै तपाईँको पानी भइहाल्यो, नुन भयो, तेल भयो, यी र यस्तै धेरै भयो। अब त्यस पछाडि तपाईँ हामीले बुझ्नु एउटा अर्को कुरा भनेको परमाणु, एटम। रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबभन्दा सानो कण तपाईँको के भइहाल्यो, परमाणु। एउटै तत्त्वका परमाणु समान किसिमका हुन्छ। भन्न खोजेको कुरा जस्तै हाइड्रोजनलाई तपाईँ जति टुक्रा गरिदियो अथवा अक्सिजनलाई जति टुक्रा गरिदियो अथवा तामालाई जति टुक्रा गर्यो, तपाईँ त्यसलाई त्योमा तामै भेट्नुहुन्छ। तर फरक फरक तत्त्वका परमाणु फरक फरक हुन्छ। फरक फरक तत्त्वका परमाणु जस्तै फरक फरक एकपछि अर्को बढ्दै जान्छ नि। जस्तै हाइड्रोजन तत्त्वको परमाणु हिलियमभन्दा फरक हुनैपर्छ। यसरी 118वटा तत्त्वका 118 प्रकारका परमाणु।
हुन्छ। अब तपाईले बुझ्नुपर्ने अर्को कुरा भनेको, के भइहाल्यो भन्ने कुरो मोलिकुल जसलाई अणु भनिन्छ अनि परमाणु भनेको एटम। फाइनली कुरा तपाईले एटमको बारेमा के बुझ्नु पर्यो कि एटम भनेको सबभन्दा सानो एकाइ जसले रासायनिक प्रतिक्रियामा भाग लिन्छ। त अब कसको सबभन्दा सानो एकाइ त हाइड्रोजन, हिलियम, यी प्योर मेटरको बुझ्न पाइयो यदि तपाईको कन्सेप्ट क्लियर रहेछ त। किन त तपाईको प्योर मेटर भनेको एलिमेन्ट जो तत्व, त्यही तत्वको सबभन्दा सानो कण तपाईको एटम परमाणु। र अब तपाई अणु तत्व वा यौगिकका सबै गुण यथावत रहेको सबैभन्दा सानो कणलाई अणु भनिन्छ। मतलब परमाणु सबभन्दा सानो एकाइ भइहाल्यो भने तपाईको अणु कणलाई मतलब रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कण, जुन तत्त्व हुन्छ नि, तत्त्वको सबैभन्दा सानो कण तपाईको परमाणु भइसकेपछि अणु पनि तत्त्व वा यौगिकको सबै गुण यथावत रहेको, मतलब तत्त्व र यौगिकको सबै गुण यथावत रहेको सबैभन्दा सानो कणलाई अणु अथवा मोलिकुल भन्न छ अथवा भनिन्छ। तत्त्वका अणु समान प्रकारका परमाणुहरू मिलेर बनेका हुन्छ। एउटा तत्त्वको जुन छ नि अणु समान प्रकारका परमाणुहरू मिलेर बनेको हुन्छ। तपाईले नझुकिनुहोस्, परमाणुहरू मिलेर बनेको हुन्छ भन्न खोजेको एटमहरू मिलेर बनेको हुन्छ। यदि तपाईको एटम रहेनछ भने त्यो मोलिकुल्स भन्ने कुरो हुँदैन थियो र दुईटै सबैभन्दा सानोको कुरा गरेको छ। तर परमाणुले तपाईलाई के को कुरा गरेको छ? तत्त्व अथवा प्योर मेटरको सबभन्दा सानो कण। कुरा बुझ्यो बुझ्यो नि? सानो कण जसले रासायनिक प्रतिक्रियामा भाग लिन्छ त्यो तपाईको परमाणु अथवा एटम हो। र तत्त्व वा यौगिकको सबै गुण यथावत रहेको सबैभन्दा सानो कणलाई मोलिकुल्स भनिन्छ। तत्त्वका अणु समान प्रकारका परमाणु मिलेर बनेको हुन्छ। यौगिक अणुहरू फरक फरक परमाणु मिलेर बनेका हुन्छ। जस्तै अक्सिजनका दुई परमाणु मिली अक्सिजनको एउटा अणु बन्छ। अक्सिजनका दुई परमाणुहरू मिली अक्सिजनको एउटा अणु मिल्छ। O2 तपाईलाई थाहै छ त ओ ओ त दुईटा ओ त O2 त दुईटा के परमाणु मिली एउटा अणु बन्छ। परमाणु मिली एउटा अणु बन्छ भने हाइड्रोजनका दुई र अक्सिजनको एउटा परमाणु मिली पानी बन्छ भन्ने कुरो क्लियर हुनु पर्यो। अब परमाणुको बनोट, परमाणुको बनोट भन्न खोजेको तपाईलाई स्ट्रक्चर अफ एटम, परमाणुको बनोट भन्न खोजेको स्ट्रक्चर अफ एटम। अब परमाणु तत्त्वको सबैभन्दा सानो कण हो। अब परमाणु तपाईले बुझिहाल्नुभयो कि प्योर एलिमेन्टको सबैभन्दा सानो मतलब कण, पार्ट कण के हो तपाईको परमाणु हो। यसलाई अन्य पदार्थमा टुक्राउन सकिँदैन। भन्न खोजेको परमाणुलाई अन्य उमा सकिँदैन। तर परमाणु तीनवटा उपपरमाणुक कणहरू मिली बनेको हुन्छ। जो परमाणु हुन्छ तपाईको तीनटा उपपरमाणुक कण मिलेर बनेको हुन्छ। त्यो के हो भन्ने कुरो पनि बुझ्नु जरुरी रहेको देखियो। स्ट्रक्चर अफ एन एटममा तपाई हामीले बुझ्नुपर्ने सबभन्दा पहिलो कुरा भनेको परमाणु तत्त्वको सबैभन्दा सानो कण हो। यसलाई अन्य पदार्थमा टुक्राउन सकिँदैन। तर परमाणुको तीनवटा परमाणुक कण जसलाई सब एटोमिक पार्टिकल हुन्छ अथवा मिली बनेको हुन्छ, त्यो के हो तपाईको?